एउटा बहिनीलाई बाहिर गएर पढ्न मन लागेको रहेछ, तर बाबुआमाले चाहिँ बाहिर नपढ, आफू नेपालमै बस, सरकारी जागिर खा भनेर भनिरहनु भएको रहेछ, किन टाढा जानु परिवारबाट भनेर होइन। तर यो साथीलाई चाहिँ नि बाहिर गएर आफूमा के पोटेन्सियल छ, कस्तो छ भनेर हेर्न मन लागेको पनि रहेछ कि। अब हुन्छ नि, सबैलाई रहर हुन्छ नि होइन। म चाहिँ भन्छु, बाबुआमाले आफ्नो जीवन जिताए, जिसक्नु भयो, आफ्नो हिसाबले जिसक्नु भयो, तपाईँ आफ्नो हिसाबले जिउनु के। आफूलाई तपाईँको इच्छा, रहर, सपना जे छ नि, सपना देखेको देख्नु पनि पर्छ र सपना देखेपछि कहीँ पुगिन्छ पनि। र आफूलाई जे इच्छा लाग्छ त्यो गर्नु। तपाईँले बाबुआमाको लागि भनेर होइन कि तपाईँ आफ्नो आफ्नो लागि र आफ्नो आउने परिवारको लागि भनेर चाहिँ सोच्नु होला। तपाईँलाई के ठिक लाग्छ नि, मैले विदेशै गएर पढ्नु अथवा यता गर्नु भनेर त्यो मनमा पश्चाताप अथवा आत्मग्लानि लिइराख्नु पर्दैन के। मैले यो गर्न सकिनँ, बाबाको रहर पुरा गर्न सकिनँ, यो गर्न सकिनँ भनेर। तपाईँ आफ्नो लागि बाँच्नुहोस्, अर्काको लागि होइन। तपाईँ बाबुआमाको कोखमा जन्मिनु भयो, उहाँहरूले त त्यो एउटा मौका पाउनुभयो, एकदम ठुलो मौका, एकदम खुसीको क्षण भयो उहाँहरूको लागि। तपाईँलाई हुर्काउनु पाउनु, उहाँहरूले भाग्यमानी हुनुहुँदो रहेछ तपाईँलाई हुर्काउनु भयो होइन। तर त्यो भन्दैमा तपाईँ सधैँ उनीहरूको ऋणी त होला, तर उनीहरूलाई परेको बेलामा तपाईँले गरिहाल्नुहुन्छ नि। तपाईँ अब उमेरमा नै भनौँ न, पढ्न जाने मौका मिलिरहेको बेलामा चाहिँ नि ल होइन म पछि गर्छु भनेर भन्नुभयो भने बच्चा बच्ची हुन्छ, आफ्नो परिवार हुन्छ, व्यवहारले के छ केही गर्न सकिँदैन होइन। 40-50 वर्षमा तपाईँलाई कुनै कुराको रिग्रेट नहोस् कि मैले गरे भए, गरे भए, गरे भए। अब तपाईँ पढिसक्नुभयो अनि त्यसपछि खेर बाबुआमालाई टेक केयर गर्ने अथवा जुन जिम्मेवारी आफूले वहन गर्न चाहन्छौँ नि त्यो त पछि गर्न सकिहालिन्छ नि। अर्को हाम्रोमा चाहिँ सामाजिक उसमा चाहिँ नि उत्तरदायित्व भनेर जिम्मेवारी हो भनेर बाबुआमालाई हेर्नुपर्ने भन्ने खालको एउटा बोझ पहिल्यैदेखि के सानैदेखि तैँले मलाई हेर्नुपर्छ, त्यही भएर तँ चाहिँ कतै नजा है, आफ्नो सबै सपनाहरू मार है, त मेरो लागि हो है नि, त मेरो लागि जन्मेको, मैले तँलाई मलाई पाल्नलाई जन्माएको हो भनेको जस्तो दिमागमा राख्दा छ क्या, डाइरेक्टली नभने पनि। तर बुझ्नुभयो नि, त्यसो होइन। उनीहरूले तपाईँलाई आफै पाल्छन् भनेर जन्माएको होइन, तर दिमागमा हाल्दा चाहिँ हामीले त त्यत्तिकै नचाहिने बोझ मात्रै लिइरहेको हुन्छ। अहिले तपाईँ काम भनेको सुरु पढ्ने, आफूलाई जे ठिक हुन्छ त्यो गर्ने, बाबुआमाबाट टाढा हुने, यो गर्ने त्यो गर्ने, आफ्नो मन बाँधेर आफ्नो भविष्यको बारेमा सोच्नुहोस्, अरूको लागि होइन, अरूको लागि बाँच्ने होइन, आफूलाई बाँच्नुहोस्। बुझ्नुभयो नि?